Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos.
सत्यमाेहन जाेशी, जसलाई शताब्दी पुरुषको नामले चिनिन्छ हो। आज म तपाईहरूलाई शताब्दी पुरुष सत्यमाेहन जाेशीको जीवन कथा सुनाउँदैछु। नेवार जातिलाई पहिला नेवाल भनिन्थ्यो। क्रमशः ल हटेर यो जाति नेवा या नेवार हुन थाल्यो। यो जातिले नेपाली माटोमा प्राचीन कालदेखि नै जरा गाडेको हो। भनौँ नेवारी काठमाडौँ उपत्यकाका आदिवासी हुन्। नेपालका प्रथम राजवंश गोपाल वंश हो र गोपाल वंश पहिलो नेवार जातिको समुदाय हो। यस वंशले करिब 500 वर्ष राज्य चलायो। नेवार समुदायको पुर्खा चाहिँ ज्यापुने हुन्। मल्लकालदेखि नै नेवारी भाषालाई नेपाल भाषा भन्न थालियो। नेवारी लिपि चाहिँ इस्वी सम्वत 10औं शताब्दीबाट देखा परेको। सत्यमाेहन जाेशी आफूलाई परम्परावादी नेवार मान्दछन्। उनी जनै लगाउँछन् र गायत्री मन्त्र जप नगरी अन्न खाँदैनन्। उनका बाजे नरसिंहराज जोशी काठमाडौँका आदिवासी थिए। उनी पनि धर्म संस्कृतिका कट्टर थिए। सत्यमाेहन जाेशीका बुबा पनि धर्म, संस्कृति र जातीयताका पक्षपाती थिए। उनी राणाका घरेलु कामदार थिए। उनी लेखनदासको पनि काम गर्थे। एउटा मुद्दामा परेर उनी सर्वनाश पनि भए। तर अनेक सङ्घर्ष खेपेर धेरै पछि उनले एउटा थोत्रो घर किने अनि त्यसै वर्ष प्रथम सन्तानको रूपमा सत्यमाेहन जाेशी जन्मे। जोशीको जन्म यसरी सुरु हुन्छ। सत्यमाेहन जाेशीको जन्म 1977 साल वैशाख 30 गते ललितपुरको बखुमबहालमा भएको थियो। सानामै यी अति चकचके थिए। पिट्दा कुट्दा पनि नभएपछि यिनलाई घरमा नै बाँधेर राखिन्थ्यो। त्यसो नगरेको भए यिनी इनारमा पनि हाम फाल्न सक्थे र घरको धुरीबाट पनि हाम फाल्न सक्थे। तर त्यतिखेर यी लाटा थिए। यिनका कुरा बुबा आमाले इसारामा बुझ्नु पर्थ्यो। 5 वर्षसम्म पनि बोली नफुटेकाले यिनलाई भक्तपुरको सर्वविनायक जङ्गलमा छोडिएको थियो। त्यसबेला जङ्गलमा एक्लो भएको अनुभूति भएपछि जोशी मा एमा भनेर चिच्याएका थिए। जोशीले 7 वर्षको उमेरमा नेवारी भाषाको प्रथम अक्षर लेखे। 10 वर्ष पुगेपछि यिनले नेपाली भाषा बोल्न थाले। तर उनी त्यो भाषा बोल्न राम्ररी जान्दैनथे। त्यसैले उनी नेवारीमा मात्र बोल्थे। र अर्को प्रसङ्ग रहेको छ जोशीको बिहे र सन्तानको विषयमा। जोशीले 19 वर्षको हुँदा गणेश बहादुर पात्रवंशकी 14 वर्षकी छोरी राधा देवीसँग बिहे गरे। पात्रवंश चाहिँ जोशी परिवारका छिमेकी थिए र उनको व्यवसाय कपडा पसल थियो। जोशी दम्पतिबाट 4 छोरा अणु, डाक्टर हेमन्त, खगेन्द्र, डाक्टर पूर्ण अनि 4 छोरी नर्मदा, कावेरी, दिलकुमारी र खडकलक्ष्मी जन्मे। जोशीको शिक्षा। जोशीले नेवारी भाषाबाट शिक्षा आरम्भ गरे। लाटा, लटेब्रा र सोझो भएकाले उनको पढाइ सुस्तरी नै भयो। सानामा उनलाई पढ्नै मन लाग्दैनथ्यो। मास्टरको कुटाई र साथीहरू पनि नेवारीमा बोल्ने नभएपछि उनी स्कुलै जाँदैनथे। जोशी स्कुल गए पनि पाठ बुझाउन सक्दैनथे। त्यसैले गुरुहरू पनि उनका दुईवटै कान समाएर उचाल्दै मामा घर देखिस् भन्थे। त्यतिले नपुगेर उनी हरदिन बेतका लौराबाट कुटिन्थे। उनका कन्सिरी तान्नेदेखि कान समाएर 100पल्ट उनलाई ओठबस गराउनु उनका गुरुहरूको नित्य कर्म मानिन्थ्यो। अनेक दुःख, कष्ट र पीडा खेपेर जोशी दरबार स्कुल पुगे। त्यसबेला त्यहाँ रुद्रराज पाण्डे हेडमास्टर थिए। त्यहाँ उनले लेखनाथ पौडेल र भानुभक्त आचार्यको कविता पढे। त्यसबेला उनलाई पढाउने प्रमुख गुरु वासुदेव भट्टराई थिए। त्यहाँ पनि उनका कान पड्काइने, कन्सिरी तानिने र उनले मुड्की खाने काम भइरह्यो। त्यसबेलाकी मास्टरी पिटाई खाएर उनी स्कुलप्रतिको वितृष्णामा थिए। वासुदेव भट्टराईले एक मुड्की दिँदा उनी पछारिन्थे। सबै गुरुको मरणासन्न पिटाई खाएर पनि उनले त्यहाँबाट म्याट्रिक गरे। जोशीले त्रिचन्द्र कलेजबाट 1998 सालमा आइए पास गरे। त्यसपछि उनी बीएको कक्षामा सरिक भए, तर उनले त्यस कक्षाबाट पार लाउन भने सकेनन्। जोशीको साहित्य प्रवेश। म्याट्रिक पास हुनु अघिसम्म जोशीले कुनै स्रष्टा देखेका थिएनन्। उनले पहिलोपल्ट देखेका साहित्यकार भीमनिधि तिवारी नै थिए।
साथै कलेजको दैलो टेकेपछि मात्र उनले साहित्य विषय चाल पाएका थिए। जोशीले पहिलोपल्ट चिनेका साहित्यकारहरू बालकृष्ण शमशेर र पुष्कर शमशेर थिए। यी दुवै राणाले यिनलाई माया गर्थे। साथै पुष्कर शमशेरले यिनलाई अनुवादको काम पनि दिन्थे। त्यसबेला उनी अङ्ग्रेजीबाट नेपाली भाषामा अनुवाद गर्थे। उनले पहिलोचोटि मोपासको कथा अनुवाद गरे। उनी राम्रो अनुवादक भएको बेहोरा नेपाली र अङ्ग्रेजी भाषाका विज्ञ महाकवि लक्ष्मीप्रसाद देवकोटाले प्रमाणीकरण गरे। जोशीले देवकोटालाई नै साहित्यका गुरु पनि थापे। जोशी देवकोटाको घर गइरहन्थे। 2014 सालमा देवकोटा मन्त्री हुँदा देवकोटालाई घरबाट सिंहदरबारस्थित शिक्षा मन्त्रालयमा पुर्याउने काम पनि जोशीले नै गरेका थिए। जोशीका अर्का साहित्यिक गुरु माधव घिमिरे पनि थिए। जोशीको प्रथम लेख पारसमणि प्रधानद्वारा सम्पादित भारतीमा छापिएको थियो। त्यसबेला जोशी आइए पढ्दै थिए। अनि जोशीको जागिरको प्रसङ्ग छ। घरको दयनीय आर्थिक अवस्थाका कारण जोशीले स्नातक पुरा गर्न पाएनन्। त्यस बखत उनी जागिरकै खोजीमा थिए। साथै उनले अगौदिक सर्वेमा खरदारको जागिर पाए र तनहुँ गए। जोशीले अमेरिकन सांस्कृतिक केन्द्रमा पनि जागिर खाए। उनले महेन्द्र राजमार्गको प्रचार प्रसार प्रमुख भएर पनि काम गरे। उनी पुरातत्व विभागमा निर्देशक भए। उनले चीनको महाविद्यालयमा पनि जागिर खाए। उनले त्यहाँ चिनियाहरूलाई नेपाली पढाए। उनले पढाएका चिनियाहरूले पेकिङ रेडियोबाट क्रमशः नेपाली कार्यक्रम पनि चलाउन थाले। चीनमा बस्दा माओत्सेतुङले जोशीलाई स्नेह गरे। उनले पनि माओत्सेतुङका कविता नेपाली भाषामा अनुवाद गरेर प्रकाशित गरे। जोशी नेपाल फर्केपछि पनि जागिरमा नै बाँधिए। उनले नेपालका कलेजहरूमा पनि प्राध्यापन गरे। जीवनभरिको जागिरबाट उनले आफ्नो घर परिवार पनि उकास्दै लगे, तर उनले स्वच्छ, नैतिक र इमान्दार भएर नै मात्र आफूलाई उभ्याउँदै आए। जोशीको भ्रमणको प्रसङ्ग रहेको छ। जोशीले नेपालका प्राय धेरै भूभाग टेके। उनले भारत, चीन, बङ्गलादेश, श्रीलङ्का, म्यानमार, थाइल्यान्ड, सोभियत रुस, न्युजिल्यान्ड, अस्ट्रेलिया, बेलायत, क्यानाडा र अमेरिकाको भ्रमण गरे। यात्रा सन्दर्भमा जोशीको सबभन्दा उल्लेखनीय भ्रमण न्युजिल्यान्डको थियो, किनभने न्युजिल्यान्ड पुग्ने उनी प्रथम नेपाली थिए। उनी त्यस राष्ट्रमा दौरा सुरुवाल, कोट र टोपी लगाएर प्रवेश गरेका थिए। उनले जुन दिन न्युजिल्यान्डको भूमि टेके त्यस दिन अर्थात् 2010 साल जेठ 16 गते न्युजिल्यान्डका एडमन्ड हिलारी नेपालका तेन्जिङ शेर्पाका साथ सगरमाथाको टुप्पोमा पुगेका थिए। अनि त्यो समाचारले न्युजिल्यान्डलाई रङ्गीन बनाएको थियो। त्यसैले त्यसबेला जोशीले त्यहाँ ठूलो मान पाएका थिए। त्यसै भ्रमणमा केन्द्रित उनको 2049 सालमा एउटा नियात्रा पनि छापियो, न्युजिल्यान्डमा पहिलो नेपाली। जोशीको कर्णाली मोह यसरी सुरु हुन्छ। जोशी नेपाली भाषाको व्युत्पत्ति थलो जुम्लाको सिन्जा पुगे। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट बजेट स्वीकृत गराएर त्यस ठाउँमा उनले अरू 5 जनालाई पनि लगे। त्यहाँ उनले विविध हस्तलिखित ग्रन्थ र शिलापत्रहरू पनि फेला पारे। त्यसबेला उनीसँग त्यहाँ जाने चूडामणि बन्दो, थिर्जङ बहादुर सिंह, बिहारी कृष्ण श्रेष्ठ र प्रदीप रिमाल थिए। जोशीहरू भएर कर्णाली लोक संस्कृति नामक 5 ग्रन्थहरू लेखे। साथै ती पाँचै कृतिहरूका लागि पाँचैजनाले त्यसबेला संयुक्त रूपमा मदन पुरस्कार पाएका थिए। जोशी र प्रज्ञा प्रतिष्ठानको विषय छ। साईकालीन समयमा नेपाल राजकीय प्रतिष्ठानकै बेग्लै गरिमा, रौनक र इज्जत थियो। त्यसबेला साँच्चैका प्राज्ञ मात्र त्यहाँ पुग्थे। त्यही फेरोमा जोशी पनि त्यहाँ सदस्य सचिव भए। त्यसबेला कुलपति चाहिँ केदारमान व्यथित थिए र उनी प्रथम जन कुलपति थिए। व्यथितभन्दा अघि राजा महेन्द्र नै त्यहाँ कुलपति थिए। जोशीको कार्यकालदेखि प्रज्ञा प्रतिष्ठानको भौतिक र सांस्कृतिक विकास हुन थाल्यो। साथै त्यसै बेलादेखि त्यहाँ गाईजात्रा महोत्सव सुरु भएको थियो। साथै महेन्द्र स्मृति ग्रन्थ पनि उनकै कार्यकाल र सम्पादनमा प्रकाशित भएको थियो। जोशीबाट अर्नीको खोज। 13औं शताब्दीमा नेपालबाट चीन पुगेका अर्नीको बारे जोशी अध्ययनमा लागे। चीनमा रहँदा उनले अर्निकोको अस्तित्व भएको ठाउँ खोजी गरिरहे। उनी अर्निकोको समाधिस्थल पनि पुगे। जोशीले तिब्बतमा पनि अर्निकोले बनाएका चैत्य फेला पारे। यथेष्ट जानकारी लिएपछि उनी अर्निको बारे प्रचारमा लागे। उनले अर्निको श्वेत चैत्यमा आधारित कथा र महाकाव्य पनि लेखे। अर्निको 63 वर्षको उमेरमा सन् 1306मा चीनमा नै स्वर्गीय भए भन्ने कुरा जोशीले नेपाली भाषामा लिपिबद्ध गरिदिए।
अन्तत जोशीकै समेत कारण जोडिएर अर्नीको नेपालका राष्ट्रिय विभूति बने। जोशीले कलाकार अर्नीको नामक भव्य ग्रन्थ लेखे र त्यही भव्य कृति चीनको राजकीय भ्रमणताका राजा वीरेन्द्रले चीनका राष्ट्रपतिलाई उपहार दिएका थिए। जोशीले तिब्बत गएर राजकुमारी भृकुटीबारे पनि धेरै जानकारी बटुले। त्यहाँ भृकुटीलाई देवी मानेर पूजा गरिएको पनि उनले लेखे। भृकुटीलाई तिब्बतीहरूले हरिकतारा भन्ने बेहोरा पनि जोशीले नेपालमा आएर प्रचार गरे। जोशीद्वारा मुद्राको खोज। जोशी पुरातत्व विभागबाट शत्रुहरूद्वारा लखेटिएका थिए। त्यसपछि उनले नेपाली राष्ट्रिय मुद्राहरू नामक ग्रन्थ लेखे। उनले महेन्द्र मल्लको चाँदीको मुद्रा समेत पनि पत्ता लगाए। त्यसै बेलादेखि नेपालमा चाँदीको पैसाको पनि सुरुवात भएको उनीले पत्ता लगाए। प्राचीन कालदेखि तत्कालीन बेलासम्मका सबै मुद्राहरूको सङ्कलन, अन्वेषण र अध्ययन गरी उनीले नेपाली राष्ट्रिय मुद्राहरू नामक आधिकारिक ग्रन्थ तयार पारेका थिए। संसारमा पहिलोपल्ट एसिया माइनरमा लिडिया साम्राज्यका संस्थापक गिजेजले मुद्राको आविष्कार गरे। ईसापूर्व 652मा मुद्राको आरम्भ भएको थियो भन्ने बेहोरा पनि जोशीले नेपाली जनमाझ प्रस्तुत गरे। साथै नेपालमा चाहिँ लिच्छवीकालीन मुद्रा साक्षात फेला परेको बेहोरा जोशीले प्रकाशनमा ल्याए। नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको मुद्रा चाहिँ राजा त्रिभुवनको पालामा आएको रहेछ। जोशीका अनुसार राजा महेन्द्रको पालादेखि विशिष्ट र आधुनिक नेपाली मुद्रा चलन चल्तीमा आए। जोशीको भाषा र प्रेम। जोशीले आइए पढेदेखि नै साहित्य सेवामा सिर्जनाहरू र सङ्गठनात्मक रूपमा आफूलाई जोडिरहे। कृतिगत रूपमा उनी जति सफल भए सङ्गठन परिचालनमा पनि उनको विशिष्ट भूमिका रहँदै आयो। 2011 सालमा कवि शिरोमणि लेखनाथ पौड्यालको रथ बनाउने जिम्मा पनि जोशीले नै पाएका थिए। व्यक्तिगत र संस्थागत रूपमा उनले साहित्य र संस्कृतिको लागि धेरै काम गरे। जोशीकै संयोजकत्वमा 2066 सालमा काठमाडौँमा अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन भयो। त्रिमूर्ति निकेतनबाट आयोजित 13 राष्ट्रको सहभागितामा उक्त सम्मेलन 5 दिनसम्म सञ्चालित थियो। जोशी नेपाल भाषा एकाडेमीका चान्सलर पनि भए र त्यहाँ उनले आफ्नो मातृभाषाको विस्तारका लागि रचनात्मक कामहरू गरिरहे। शताब्दी पुरुषको उपाधि कसरी पाए त? जोशीको 85 वर्षको हाराहारीमा नै नुईबाट शताब्दी पुरुषको परिकल्पना भएको थियो। त्यसैको आधारमा नैको समेत सौजन्यमा त्रिमूर्ति निकेतनले 2071 साल मङ्सिर 15 गते जोशीलाई 5 लाख रुपियाँ राशिसहित सप्तनाग जडित उनकै उचाइको कलात्मक काठको फ्रेममा ताम्रपत्र उनलाई समर्पण गरिएको थियो। नै र त्रिमूर्ति निकेतनको अनुरोधमा नेपाल सरकारले समेत जोशीलाई 2074 साल वैशाख 21 गते वाङ्मय शताब्दी पुरुषको उपाधिद्वारा विभूषित गर्यो। त्यसपछि उनले भने, मलाई यो जीवनमा अब अरू केही चाहिँदैन, पुग्यो। जोशीलाई पुरस्कार तथा रथारोहण सन्दर्भमा लेखिएको। जोशीलाई राज्यले प्रख्यात त्रिशक्ति पट्ट, सुप्रबल गोर्खा दक्षिण बाहु र उज्जवल कीर्तिमय राष्ट्रदीपबाट विभूषित गर्यो। उनलाई राजधानीको नागरिक समाजद्वारा 2074 साल भदौ 29 गते रथरोहण गराइयो र सोही दिन राष्ट्र प्रमुखबाट जोशीलाई समग्र राष्ट्रकै अमूल्य निधि र राष्ट्रको गौरव अभिवृद्धि गर्ने सम्बोधनका साथ अभिनन्दन प्रदान गरिएको थियो। जोशीलाई श्रेष्ठ र सिरपा, लौकाल सिरपा, आदिकवि भानुभक्त पुरस्कार, भानुभक्त प्रज्ञा पुरस्कार, भानुभक्त सुवर्ण पदक, त्रिभुवन प्रज्ञा पुरस्कार, मदन पुरस्कार, त्यस्तै राष्ट्रिय प्रतिभा पुरस्कार, भूपालमान सिंह कार्की पुरस्कार, नई सुर्केती पुरस्कार, दिल्ली रमण रेग्मी राष्ट्रिय पुरस्कार, गोपाल कमल राजभण्डारी रोटरी अवार्ड, यात्री वाङ्मय पुरस्कार, इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान लगायत झनै 200वटा संस्थाले सम्मान र अभिनन्दन पत्र समर्पण गरिएको छ। त्रिमूर्ति निकेतनले जोशीका सम्मानमा सत्यमाेहन जाेशी शताब्दी पदकको स्थापना गर्यो। देश देशान्तरका 217 जना महानुभावलाई उनकै हातबाट सो पदक अर्पित गरिएको थियो। न्युज गुठीले पनि जोशीको मुहार अङ्कित 20 ग्रामको चाँदीको सिक्का प्रकाशनमा ल्यायो। साथै जोशीलाई काठमाडौँ विश्वविद्यालयबाट 2068 साल भदौ 2 गते महाविद्यावारिधिको उपाधि समर्पण गरिएको थियो। जोशीका कृति। शताब्दी पुरुष डाक्टर सत्यमाेहन जाेशीका 71वटा पुस्तक प्रकाशित भइसकेका छन्। उनले नेपाली सजिलो वर्णमालादेखि कीर्तिबाबुको स्मृतिसम्म नाउँका कृति लेखे। उनका कृतिहरू 33वटा नेपाली भाषा र 37वटा नेपाल भाषामा छन्।
साथै उनले अङ्ग्रेजी भाषामा पनि एउटा कृति लेखे। उनका कृतिहरू निबन्ध, प्रबन्ध, नाटक, कविता, कथा तथा कोषमा आधारित छन्। जोशीको जीवनशैली रहेको छ। अन्तमा जोशी सादा जीवन उच्च विचारका कुबेर हुन्। उनी कहिले चढेनन्, कहिले बढेनन् र कहिले सर्केनन्। कसैले अपमान गर्दा पनि उनी कहिले हात्तेनन्। उनी सधैँ भुइँ टेकेर नै हिँडिरहे। 1-1.5 घण्टासम्मको पैदल बाटोमा उनी सकेसम्म बस र ट्याक्सी पनि चढ्दैनन्। उनी सधैँ दौरा सुरुवाल, कोट, टोपी लगाएर मात्र घरबाट निस्कन्छन्। नरम बोली चाहिँ उनको जीवनको विशेषता मानिन्छ। समय पालनामा उनी घडीको सुई जत्तिकै विश्वासिलो देखिन्छन्। लेखकका अन्य रचनाहरू: प्रेमा शाह र पुरुषोत्तम बस्नेतको प्रेम, शताब्दी पुरुषको जीवनकथा, संस्कृत नेपाल र नेवारीका विज्ञ प्रा डाक्टर कुमार बहादुर जोशी, महासमालोचक वासुदेव त्रिपाठीको जीवनी, नेपाली साहित्यका महारथी डाक्टर इन्द्रबहादुर राई, एउटा विद्रोही प्राज्ञ प्रेमा शाह, देवकोटा प्राय भन्थे म मर्न चाहन्छु, महाकवि र रामहरि जोशीको प्रसङ्ग, पन्ना काजीको जीवनी, प्रथम नारी नाटककार सावित्री पोखरेलको कारुणिक कथा, संस्कृतिमा फैलिएको भारती खरेल, गरिमाले भरिएकी राधिका थापा, सुदपा को हुन्, भानुभक्त आचार्यको जन्म विवाद, स्वर सङ्गीत शब्दका शेखर गोपाल योन्जन, अम्बर गुरुङ नेपाली आकाशका गीत थिए, कवि श्यामदास वैष्णव र मदन पुरस्कार।